दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ गण्डकी प्रदेश भलिबल टिमका लिबेरो अत्यन्तै चर्चित भलिबल खेलाडी राजन दर्लामी मगर। स्वागत छ राजन दर्लामीज्यूलाई।
धन्यवाद, नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै आरामै।
तपाईँको जन्मस्थान चाहिँ पुरा बताइदिनु होला।
मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 5, सेखाम साहान्दी
हजुर, अहिले चाहिँ तपाईँ हजुर अहिले कति वर्षको हुनुभयो?
रामडाँडा भन्न चाहेको त्यस्तो।
हजुर,
म 33 वर्षको हुँ।
भलिबल खेल्न चाहिँ कति वर्षबाट सुरु गर्नुभएको?
म खेल्न सानैदेखि खेल्थेँ अनि गाउँको मेला चाहिँ सिनियर दाइहरूसँग खेलेको 2062 सालदेखि खेलेको, सेटर भएर खेलेको थिएँ।
हजुर हजुर।
अनि त्यसपछि स्टार्टै हो खेल्न चाहिँ, रेगुलरै भयो।
जस्तो भलिबलमा चाहिँ कसरी लाग्नुभयो तपाईँ?
भलिबल मेरो गाउँको क्लब, गाउँको सिनियर दाइहरू खेलेको, सेखामको दाइहरू खेल्नुहुन्थ्यो भलिबल। अनि उहाँहरू खेलेको देख्दाखेरि अनि आफै इन्ट्रेस्ट लाग्यो अनि खेलेँ। अनि अब घरमा पनि अब टाइम बलै ल्याइदिनुहुन्थ्यो, बच्चा भुल्छ भनेर आमा दाइले होइन।
हजुर,
अनि त्यही बलसँग आफू चाहिँ रमाउने घरमै, अनि त्यसरी नै खेल्ने, त्यही बलसँग समय बिताइसकेपछि त्यतातिर नै प्रिपेरेसन भयो। अनि त्यत्तिकै भलिबल खेलाडी भयो। त्यसरी नै खेल्दै खेल्दै माथिल्लो स्तरसम्म पुग्यो। यसरी
भलिबल खेलमा लाग्दै गर्दा तपाईँको मुख्य प्रेरणाको स्रोत चाहिँ?
प्रेरणा स्रोत त्यही भने मेरो गाउँको क्लब दाइहरू नै हो। गाउँको परिवारदेखि लगायत उहाँहरूले कुनै पनि एउटा अवरोध दिनु भएन नि त मलाई खेल खेल्नको लागि।
हजुर हजुर,
अनि अवरोध भएको भए त खेल्न सक्थेन, अवरोध भएन, उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो, खेलेँ।
एकदम।
त्यही
त्यस्तै गरी भलिबल खेलमा लाग्दै गर्दाखेरि तपाईँको परिवारको के कतिको सपोर्ट, साथ सहयोग छ?
अलवेज मलाई परिवारले।
तपाईँको परिवारमा अन्य कोही भलिबल खेलाडी हुनुहुन्छ कि नै त?
न छैन कोही पनि
पछिल्लो क्रममा धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेशी सक्नुभएको छ र विदेशी नै क्रम जारी पनि छ।
छैन।
तपाईँ त धेरै समय नेपाली भलिबल खेल क्षेत्रमा देखिनुभयो, खेलिराख्नुभयो र अहिलेको समयमा एउटा 33 वर्षको उमेर हुँदै गर्दा पनि तपाईँ भलिबलमा लागिराख्नु भएको छ। सम्भवतः नेपालमा यो धेरै उमेरसम्म भलिबलमा लाग्ने खेलाडीहरू कमै हुनुहुन्छ र तपाईँको विचारमा के भलिबल खेलाडीले देशमै खेलेर आफ्नो परिवार पाल्न सक्ने अवस्था र आफ्नो जीविकोपार्जन गर्ने अवस्था छ कि छैन, के भन्न चाहनुहुन्छ?
यस्तो सबभन्दा पहिला त आफू खुसी हुन सक्नुपर्छ होइन।
हजुर
तर यस्तो अब सुखी जीवन अनि के भन्छ एकदमै जस्तो सबै बराबर अलिकति माथिल्लो स्तरको हुनाले खेलेर मात्र पुग्दैन, व्यवसाय हुन पर्यो।
हजुर हजुर
अनि त्यो छैन नेपालमा। विभागीय खेलाडीहरूको भन्दा बाहिरी अब सिभिलियन प्लेयरहरू कुनै पनि जब छैन होइन।
हजुर,
कुनै पनि कम्पनी, कुनै पनि एउटा प्राइभेट लिमिटेडहरू इन्ट्रेस्ट छैन, के अरे त्यसमा चाहिँ लगानी छैन।
एकदम एकदम।
त्यस कारणले अब मैले एक्ज्याक्ट भन्दा विदेशीदै गर्दा पनि उहाँहरूले ठिकै गर्नुभयो जस्तो पनि लाग्छ मलाई चाहिँ। किनभने अब नाम छ, सबै कुरा छ, तर उहाँहरूको पारिवारिक अवस्था घरमा जाँदाखेरि त्यो नाम अनुसारको अवस्था चाहिँ छैन।
हजुर, छैन।
त्यही भएर उहाँहरू बाध्यता पनि हो होइन, नामले मात्रै पुग्दैन।
हजुर, तपाईँको ऊर्जाशील उमेर चाहिँ तपाईँले भलिबलमै बिताउनु भयो। तपाईँले के कतै मैले मेरो आफ्नो एक्टिभ उमेर, ऊर्जाशील उमेर भलिबलमा बिताएर तपाईँले कुनै पछुतो लाग्छ कि लाग्दैन?
यस्तो हो अब छैन, किनभने अब त्यो भलिबलैमा लाग्थेन राजन दर्लामी भन्ने सीमित हुन्थ्यो होइन, कुनै गाउँमा सीमित हुन्थे, फल्ना विदेशबाट आयो छ, आएको छ अरे भन्ने सीमित हुन्थ्यो।
कतै कुनै पछुतो त छैन नि? हजुर,
यसो आज यहाँ पूर्णिमा मेलामा आउँदा राजन दर्लामी आएको छ भन्ने त पूर्ति भाङ्गेको मान्छेहरूले देख्नु भएको छ नि त।
एकदम
त्यही हो मेरो लागि खुसी नै। सम्पूर्ण नेपालको भलिबलमा लाग्नुहुने, भलिबल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको कम्तीमा पनि 25% दर्शकले त मलाई चिन्नु भएको छ, त्यहीमा चाहिँ सन्तुष्टि हो।
एकदम एकदम। हजुर, जस्तो अबको हजुरको योजना के छ? अब भलिबलमै कन्टिन्यू लागिराख्ने कि अब उमेरले पनि नेटो काटिसक्यो, अब भलिबललाई नै कन्टिन्यू दिने कि अब कि तपाईँले पनि अब वैदेशिक रोजगारीको बारेमा केही सोच्नु भएको छ कि?
मैले वैदेशिक रोजगार नसोचेको होइन, बिचमा सोचेको पनि थिएँ।
हजुर
सबैभन्दा कुरा चाहिँ सफलता हुन पर्यो होइन।
हजुर,
अब जान्छु भन्ने बित्तिकै जाने कुरा पनि अवस्था पनि पाइँदैन, अवसर पनि पाइँदैन।
एकदम एकदम।
र गर्दै गर्दा पनि नभएको अवस्था पनि भयो।
हजुर
र भलिबलमै लागेर मैले भलिबल चाहिँ चट्टै छोड्न सकिनँ, किनभने भलिबलमा यति समय बिताइसकेपछि कुनै न कुनै चाहिँ भलिबलमा चाहिँ मेरो योगदान भइराख्नेछ।
हजुर। अब हिजोको दिनमा तपाईँ अब सिङ्गलै हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँले विवाह गरेर पनि तपाईँको एउटा बाबु भइसक्नु भएको छ।
हजुर हजुर हजुर
अब त थप चुनौती पनि बढेको छ।
छ।
तपाईँ अब एक्ज्याक्टली भन्नुपर्दा तपाईँले अब वैदेशिक रोजगारीको अर्थात् विदेश जाने बारे सोच्नु भएको छ कि नै?
मैले प्लान नगरेको होइन, अघि नै भनिसकेँ, प्लान गरेको अब झ्याप्प भइरहेको छैन।
हजुर।
म अहिले चाहिँ भलिबल खेलाएर मैले मेरो अहिले भलिबलमै बिताइरहेको छु, त्यति भन्न चाहेँ। अब अरू चाहिँ हेरौँ अब के हुन्छ पछिको कुरा।
जे होस् तपाईँले अझै हामीले केही समय यो भलिबल खेलमा देख्न पाउनेछौँ, अर्थात् तपाईँ भलिबल खेलिराखेको र हाम्रो गण्डकी प्रदेश भलिबल टिममा देख्न पाउनेछौँ।
गण्डकी प्रदेश भलिबल टिममै देखेर पाइन्छ भन्ने कुरा त भन्न सकिन्न होइन, किनभने अब टिम सिलेक्सनको कुरा हुन्छ, भोलि अब गेम डाउन भएको बेला टिममा नपर्न पनि सकिन्छ।
हजुर हजुर
तर अब गेम चाहिँ खेलिन्छ, गेम शरीरले साथ दिइरहन्छ, गेम खेलिन्छ।
हजुर हजुर। जस्तो तपाईँले म अब केही व्यक्तिगत कुराहरू सोध्न चाहन्छु। तपाईँले चाहिँ नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ?
मलाई त म आफै मनपर्छ।
वा। त्यस्तै गरी तपाईँले मनपर्ने बेस्ट स्पाइकरमा?
स्पाइकर त मलाई त सबै राम्रो हुनुहुन्छ, अब कसको नाम लिने
तपाईँले सबै खेलाडीले उत्तिकै सम्मान गर्नुहुन्छ, सबैले राम्रो मनपर्छ, तर पनि त्यो मध्येमा हजुरलाई मनपर्ने एकजना बताइदिनु होला है त।
म यो त भन्दिनँ, मलाई सबै मनपर्छ होइन।
हजुर
सबै आफ्नो स्किलले खेल्नुहुन्छ, सबैजना आफ्नो टिममा आफ्नो बेस्ट हुनुहुन्छ होइन।
हजुर।
सो मैले कसैलाई पनि नाम लिन सक्दिनँ यो विषयमा चाहिँ, सबै राम्रो हुनुहुन्छ,
ओके। त्यस्तै गरी हजुरलाई मनपर्ने बेस्ट क्विक स्पाइकरमा?
सबै राम्रै हुनुहुन्छ। अब कसको नाम लिने मैले, अब सबैजना साथीहरू सँगै खेलेको हुन्छ होइन।
हजुर।
एकजनाले त अब अरूकोलाई अप्ठ्यारो हुन्छ, त्यही भएर यो राम्रो स्पाइकर ब्लकर प्लेयरहरू त मलाई सबै राम्रो लाग्छ भनौँ, किनभने आफ्नो टिमको लागि सबैको चाहिँ आफ्नो चाहिँ योगदान छ नि त होइन।
एकदम। हजुर
अब यो मेरो टिमको एकजना मनपर्छ होइन, अर्को टिमको अपोनेन्ट टिमको कुनै मेरै टिमको लागि कुनै बेला अर्को टिमले पनि त डोमिनेट गरिरहेको हुन्छ नि त गेममा, अनि ऊ राम्रो लाग्छ, ऊ राम्रो खेलेर हामी हारेको अवस्था नै हुन्छ होइन।
हजुर हजुर। एकदम एकदम
कहिले अब अपोनेन्ट टिमको नराम्रो उसलाई राम्रै प्लेयरलाई पनि मेरो टिमको प्लेयरले चाहिँ ब्लक गरेर स्पाइक गरेर डोमिनेट गरिरहेको हुन्छ, त्यति बेला मेरो प्लेयर राम्रो हुन्छ, लकको कुरा हुन्छ।
एकदम। हजुर।
सबै राम्रो लाग्छ भनौँ नेपालको खेलाडीहरू, उहाँहरूले चाहिँ हर कुरा आफ्नो सबै कुरा चाहिँ त्यागेर भलिबलमा लाग्नु भएको छ नि त।
एकदम।
सो that मलाई सबै आफ्नो प्लेयर, नेपालको प्लेयर सबै राम्रो लाग्छ।
तपाईँलाई मनपर्ने एउटा बेस्ट कोच त हुनुहुन्छ होला नि, बेस्ट कोचमा चाहिँ?
हजुर, बेस्ट कोच त अब नेपालको बेस्ट कोच नै भन्दा त अब सबैलाई थाहा भएको नेपालको हिस्ट्रीमा चाहिँ मैले नेपालको हिस्ट्रीमा मैले जब भलिबल खेल्न लागिसकेपछि चाहिँ मैले कपिल किशोर श्रेष्ठ गुरु नै हो मैले थाहा पाएको होइन।
हजुर
उहाँले चाहिँ धेरै नेपालको नेसनल टिमको प्लेयरहरू पनि उत्पादन गर्नुभएको छ। अहिले गुरुहरू हुनुहुन्छ धेरैजना, यो चाहिँ हाम्रो रमेश दाई हुनुहुन्छ होइन। अहिले चाहिँ उहाँले चाहिँ हाम्रो गण्डकी प्रदेश भलिबल टिमलाई चाहिँ यहाँ माथिसम्म उहाँ आफै खटेर देश विदेशमा रहनु भएको चाहिँ भलिबल प्रेमीहरूसँग हात फैल्याएर चाहिँ टिमलाई यहाँ माथि ल्याउनु भएको छ होइन।
हजुर हजुर।
कुनै पनि गभर्मेन्ट सपोर्ट छैन नि त।
छैन, हो एकदम।
गभर्मेन्ट सपोर्ट भनेको जम्मा 20% गभर्मेन्ट सपोर्ट पनि छैन हामीलाई, 5% गभर्मेन्ट सपोर्टमा एन्ड अरू सबै चाहिँ दाइले एज म आफै पनि स्पोन्सर खोजेर हिँडेको हुन्छ।
हजुर
मेरो साथीहरू विदेश हुनुहुन्छ चाहिँ हाम्रो टिमलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भन्छ। हाम्रो सन्जुहरू लगायत सबै अहिले पछिल्लो समय कप्तान आइसक्नु भयो, योभन्दा अगाडि हरि हुनुहुन्थ्यो होइन, लगायत हाम्रो प्लेयर साथीहरूले पनि स्पोन्सर खोजेर जे होस् टिममा यसरी धानेका छौँ।
हजुर
त्यही भएर मलाई चाहिँ बेस्ट कोच चाहिँ अब ठ्याक्कै भन्नुपर्दा चाहिँ अब पुरानो र हिस्ट्री हेर्दाखेरि नेपाल टिमको हिस्ट्री हेर्दा चाहिँ कपिल किशोर श्रेष्ठ गुरु, अनि उहाँले चाहिँ त्यो सुनेको भरमा मैले देखेको चाहिँ छैन उहाँले त्यो गराउनु भएको।
हजुर
र मलाई चाहिँ अब आफ्नै कोच नै राम्रो लाग्छ।
हजुर
अहिले चाहिँ यङ कोच हुनुहुन्छ उत्सव खड्का, मेरो साथी पनि हुनुहुन्छ, अहिले उहाँ पनि धेरै राम्रो हुन्छ।
हजुर
कोचकै हिसाब गर्ने अब विकास दाई, विकास गुरुङ दाई इन्टरनेसनल रेफ्री, उहाँ धेरै राम्रो ट्रेनिङ गराउनुहुन्छ होइन, ट्रेनर हुनुहुन्छ, महेन्द्र शेरचन दाई हुनुहुन्छ, धेरैजना हुनुहुन्छ मैले देखेको है।
हजुर। एबिसी इन्टरनेसनल भलिबल रेफ्री। हजुर हजुर
मैले चाहिँ उहाँहरूले फिल्डमै काम गरेको देखेको मान्छे चाहिँ उहाँहरू हुनुहुन्छ।
हजुर
हजुर, अहिले जगदीश भट्ट गुरु हुनुहुन्छ, विवादमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँले पनि राम्रो गर्नुभएको छ, नेपालको नेसनल टिमको चिफ कोचै हुनुहुन्छ।
हजुर।
उहाँ राम्रै हो होइन, उहाँहरूले मेडल ल्याउनु भएको छ नेपालको लागि।
हजुर
त्यही भएर सबै कोचहरू आफ्नो भूमिकामा हुन्छ, सबै राम्रो हुन्छ। तर मैले सुनेको चाहिँ त्यो जुन सबै पुरानो खेलाडीहरू हाम्रो लेजेन्ड इम्दाईहरूको मुखबाट पनि सुनेको।
हजुर।
अझ मलाई चाहिँ ट्रेनिङ गराउनु भएको चाहिँ कोच विशेष गरेर सरोज श्रेष्ठ गुरु, नेपाल पुलिस क्लबको सरोज श्रेष्ठ गुरुलाई धेरै सम्झिन चाहन्छु। हजुरले ट्रेनिङ गराउनु हुन्थेन भने आज म यहाँ हुन्थेन। अनि पुलिस क्लबको हाम्रो कुलबहादुर थापा दाई, हरि दाईलाई धेरै सम्झिन चाहन्छु। हाम्रो बादल हमाल, अञ्चल साईज्यूहरूलाई।
तपाईँलाई अन्य कुनै विभागीय टिमहरूबाट अफर आएको थियो कि नै?
म पुलिस क्लबमै थिएँ 2073 सालमा चाहिँ पुलिस क्लबमा ट्रेनिङ गर्थेँ।
हजुर
उहाँ चाहिँ पोखरामा 31औँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा त्यहाँ पुलिस क्लबबाट खेल्ने भनेर चाहिँ म ओके भएको थियो। तर यता गण्डकी प्रदेश त्यति बेला पश्चिमाञ्चल थियो, अन्त यता म चाहिँ त्यो बेला पश्चिमाञ्चलबाटै बिलङ्स गर्थेँ त्यति बेला।
हजुर
अनि के अरे मलाई चाहिँ पुलिस क्लबबाट खेल्ने भनेर भन्नुभयो, त तिमी नेपाल टिमको सिलेक्सनमा पर्छौ, तिमी गण्डकी पश्चिमाञ्चलबाटै खेल्नुपर्छ भनेर म यता आएको थिएँ। त्यति बेला पुलिस क्लबलाई घात गरे जस्तो पनि भयो होइन मेरो तर्फबाट। तर म नेसनल टिममा त परेन, सबैलाई लोभै हुन्छ आफ्नो राष्ट्रिय टिमको जर्सी लगाएर खेल्न, त्यति बेला त्यसरी भएको थियो।
हजुर
तर म नेसनल टिममा त परेन, फेरि पनि आफ्नो प्रदेशबाट त खेलिरहेको छु, प्राउड फिल भइरहेको छ मलाई।
हजुर। जस्तो तपाईँले गण्डकी प्रदेशमा खेल्दै गर्दाखेरि र अन्य विभागीय टिमहरूबाट अफर आउँदै गर्दाखेरि तपाईँ त्यता नजाँदै गर्दा तपाईँले कुनै रिग्रेट त छैन नि? म कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ नेसनल टिमको जर्सी लाउन पाइन्थ्यो नि त विभागमा भएको भए, रेगुलर ट्रेनिङ हुन्थ्यो, आफू टप फर्ममा भइन्थ्यो, त्यसरी हुन्छ।
हजुर
अब तर हामी चाहिँ प्रदेशबाट खेल्दै गर्दा चाहिँ म्याक्सिमम् टुर्नामेन्ट त हुन्छ, तर ट्रेनिङ हुँदैन।
हजुर
ट्रेनिङ चाहिँ हर प्लेयरलाई जरुरत छ, ट्रेनिङ छैन त्यसपछि गेम प्लेयरको वेट बढ्छ होइन। अनि टुर्नामेन्ट टाइममा हामीले बढी डाइट खाइन्छ नि त, क्यालोरी बर्न गर्ने टाइम हुँदैन, रेस्ट बढी चाहिन्छ।
हजुर।
रेस्ट भइसकेपछि गेम पनि डाउन।
पछिल्लो क्रममा गण्डकी प्रदेशका धेरैजना चर्चित भलिबल खेलाडीहरू वैदेशिक रोजगारको लागि विदेशी हुनुभएको छ अर्थात् पलायन हुनुभएको छ, जस्तो कि घनश्याम चौधरी, सुजन चोखाल छेत्री, त्यस्तै गरी रवि केसी, उहाँलाई कतिको मिस गर्नुहुन्छ तपाईँले?
उहाँहरूको एउटा योगदान छ गण्डकी प्रदेशलाई नामसम्म टपमा टिममा बस्नुभयो होइन, टिममा बसेर एउटा गण्डकी प्रदेश मिडियामा यति बेला हाइलाइटमा छ। त्योभन्दा अगाडि पश्चिमाञ्चल हुँदाखेरि पनि हाई हाई नभएको टिम त होइन, पश्चिमाञ्चल साबिक पश्चिमाञ्चल भने सिनियर प्लेयरहरू हुँदा पनि भयङ्कर भएको। र अहिले चाहिँ चर्चाको माध्यम भनेको सामाजिक सञ्जाल छ होइन नेपालमा, वर्ल्ड वाइड नै सामाजिक सञ्जाल भएको।
हजुर
त्यो पछिल्लो समय युट्युबहरूमा आइसकेपछि उहाँहरू पनि धेरै राम्रो खेल्नुभयो।
हजुर।
दर्शकहरूले जहाँ नेपालको कुना कुनामा चाहिँ यो नेटको सुविधा भइसकेपछि भिडियोहरू, लाइभ भिडियोहरू देख्न पाएँ। अनि उहाँहरू धेरै राम्रो खेल्नुभयो देश, यो हाम्रो प्रदेशको लागि धेरै गर्नुभयो। उहाँहरूलाई धेरै म एकदम मनदेखि सम्झिन्छु उहाँहरूलाई।
अब जस्तो रवि केसी अब फेरि नेपाल आउने कुरा छ, जस्तो उहाँ आएपछि उहाँ गण्डकी प्रदेशबाट खेल्नुहुन्छ कि नै त अब?
हजुर, त्यो त मलाई थाहा छैन। अब उहाँ टप फर्ममा हुनुहुन्छ भने त अवश्य खेल्नु होला होइन, सिधा कुरा।
हजुर हजुर
फर्ममै नभइसकेपछि त कसरी खेल्ला? अब उहाँले पनि मेहनत गर्नुपऱ्यो।
एकदम।
एज अब नेपालको घरेलु भलिबलमै आएर खेल्छु, अब खेल्छु, उहाँ पनि खेलिरहेको हुन्छ टुर्नामेन्ट त। अब कस्तो खेल्छ भन्ने कुरा यहाँ आइसकेपछि नेपालको हावापानी परिवेशमा घुलमिल हुन एकछिन टाइम लाग्ला भाइलाई पनि।
हजुर।
आएर खेल्दा राम्रो राम्रो गेम छ भने हामीलाई पनि ऊ राम्रो छ भने त्यो प्लस पोइन्ट हो नि त गण्डकी प्रदेशको लागि, त्यो प्लस पोइन्ट हो नि त भाइ।
कम्पेरिटिभली अब घनश्याम चौधरी त्यस्तै गरी सुजन चोखाल भन्दा त रवि केसीको उमेर त्यति पनि भएको थिएन, यङ एजै थियो। तर के लाग्छ उहाँ विदेश छिटै जानुभयो जस्तो लाग्छ नै तपाईँलाई?
अब हामीले बिताएको समयमा त भाइ एकदमै छिटो गएको होइन, तर अब कुनै कुरा बाध्यता पनि होला होइन, उहाँहरूले भविष्य सोचेको होला, त्यही भएर।
हजुर हजुर। अब ट्याक्कै भन्नुपर्दा हजुरलाई अब हामीले गण्डकी प्रदेश भलिबल टिममा कति समय देख्न पाउँछौँ?
म फर्ममा भए त अब अवश्य देखिएला होइन, फर्ममै छैन भने त अब मलाई हाल्नुपर्छ, म हुनैपर्छ भनेर मैले घमण्ड गरेर पनि भएन होइन।
हजुर हजुर।
खेल्दौँ अब कहिलेसम्म हुन्छ त्यो त थाहा हुँदैन है।
पछिल्लो क्रममा चाहिँ हामीले गण्डकी प्रदेश भलिबल टिमबाट चाहिँ अशोक श्रेष्ठ, त्यस्तै गरी जीवन सुनार जस्ता खेलाडीहरूलाई हामीले देख्न पाएका छैनौँ। के उहाँहरू पुनः गण्डकी प्रदेश भलिबल टिममा फर्कनुहुन्छ?
न त्यो होइन, त्यो चाहिँ अब कहिले को कहिलेको, म पनि त थिएन त एक वर्ष होइन, म पनि ब्याक भएँ त।
हजुर हजुर
उहाँ ब्याक हुन्छ, उहाँले फर्ममा आउनु पऱ्यो। फर्ममा आइसकेपछि टुर्नामेन्ट नै भएको छैन नि कति, एकचोटि एनबिए कप भयो, त्यसपछि रुकुम कप भयो, त्यसपछि त टुर्नामेन्टै भएन नि त।
हजुर। टक्सेर। हजुर हजुर
टुर्नामेन्ट हुने देखिन सक्छ, फर्ममा आउनु पऱ्यो।
हजुर। अन्त्यमा तपाईँले आफ्नो शुभचिन्तक फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र एकदमै माया गर्नुभएको छ भलिबललाई, नेपालको भलिबललाई, जुनसुकै प्रदेश जुनसुकै विभाग अनि हामी गण्डकी प्रदेश सबैजना खेलाडीलाई माया गरिदिनु होला। तपाईँहरूको कारणले आज नेपालको भलिबलमा जे होस् के भनौँ अलिकति जे होस् जुन पहिलाभन्दा धेरै हाइलाइटमा छ भलिबल, प्लेयरहरू सबै उत्तिकै हुन्, सबैजनालाई माया गरिदिनु होला। अब मलाई पनि राजन दर्लामी भनेर माया गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको कारणले आज म यहाँ छु, त्यही भन्न चाहन्छु।
र भुर्तिबाङ कोजागत पूर्णिमा मेला तथा पालिका कप 2082 यो अवसरले तपाईँसँग भेट्ने एउटा अवसर मिलाइदियो, त्यसको लागि म धेरै धेरै आभारी छु र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरसँग यो संवाद हुने अर्थात् हजुरसँग कुराकानी गर्ने अवसर मिल्यो, पुनः हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Welcome.
र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो यो कुराहरू भन्न लागेको कुराहरू राखिदिने अवसर दिनुभएकोमा दिपिन कुँवर युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। र यो पूर्णिमा मेलामा तपाईँसँग भेट्न पाइयो, एकदम खुसी लाग्यो।
हजुर, हस् त। अब अन्त्यमा चाहिँ तपाईँको यो भलिबल खेल क्षेत्रमा अझै तपाईँले लामो समयसम्म देख्न पाइयोस् र अझै हजुरको यो खेल अझै राम्रो हुँदै जाओस्, थप शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद, नमस्ते।